एकजनाले मसँग सच्चाइ केन्द्रको विषयमा यसरी प्रश्न राख्नु भएको छ। मैले भिडियोमा सच्चाइ केन्द्र चलाउनु हुने सर म्याम सुशीला कट्टेल गइरे म्यामले भन्नुभएको थियो कि बाइबल एउटा पुरानो सिद्धान्त गवाई हो, हामीले नयाँ गवाई सुन्नुपर्छ र परमेश्वर आत्मा हुनुहुन्छ, परमेश्वर आत्माद्वारा बोल्नुहुन्छ, परमेश्वर भन्दा ठुलो बाइबल होइन र बाइबल परमेश्वर होइन भनेर भन्नुभएको थियो। तर बाइबलमा त वचन नै परमेश्वर हुनुहुन्छ भनेको छ। सुशीला कट्टेल गइरे म्यामले भन्नुभएको कुरा सही होला कि गलत भनिदिनुहोस् न भनेर उहाँले मसँग प्रश्न राख्नु भएको छ। अब सबैभन्दा पहिला त यहाँ के बुझ्नु पर्यो भने बाइबल पुरानो ग्रन्थ हो, अब यो काम छैन भनेर यदि कसैले भन्छ भने त्यो मानिस सरासर गलत छ र उसले झुट बोलिरहेको छ। किन भन्दाखेरि चाहिँ हाम्रो परमेश्वर सदा सर्वदा एक समान हुनुहुन्छ र परमेश्वर एक समान हुनुभएकोले उहाँका वचनहरू फेरबदल हुँदैनन्। यदि उहाँका वचनहरू फेरबदल हुँदैनन् भनेदेखि त बाइबलमा जे जति पनि लेखिएको छ ती सबै परमेश्वरद्वारा प्रेरणा दिएर लेखिएका वचनहरू, मतलब परमेश्वरको स्वयं वचन नै हुन्। त्यसो भएको कारणले गर्दाखेरि परमेश्वर बाइबलभित्र जे बोल्नु भएको छ आज पनि उहाँ त्यही बोल्नुहुन्छ र भविष्यमा पनि उहाँ यही नै बोल्नुहुनेछ, किनभने उहाँमा कुनै कुरा फेरबदल छैन र जे पनि उहाँ गर्नुहुन्छ शुद्धता, धार्मिकता र पवित्रतामा गर्नुहुन्छ। त्यसो भएको कारणले गर्दाखेरि बाइबल हिजो जति मान्य थियो आज त्यति नै मान्य छ र सदा सर्वदा मान्य रहिरहन्छ। सबै कानुन र व्यवस्थाहरू फेरिएर जानेछन्, च्यातिएर जानेछन्, नाश भएर जानेछन्। संसारमा मानिसद्वारा निर्मित भएका कानुनहरू सबै फेरबदल भइरहनेछन्। किन भन्दाखेरि चाहिँ मानिसको ज्ञान र समझ पूर्ण छैन, त्यसै कारणले गर्दाखेरि अपूर्ण ज्ञानले लेखिएका हरेक कानुनहरू फेरबदल हुन्छन्। तर परमेश्वर सबै कुरामा परिपूर्ण, सर्वव्यापी, सर्वज्ञानी, सर्वशक्तिमान र उहाँ आफैमा सर्वसम्पन्न, उहाँ ज्ञानको धनी, ज्ञानको स्वामी हुनुभएको कारणले गर्दाखेरि परमेश्वरले जुन वचन बोल्नुहुन्छ त्यो कहिल्यै फेरिँदैन, बदलिँदैन। र यदि परमेश्वरको वचन कहिल्यै फेरिँदैन र बदलिँदैन भनेदेखि यो वचन आज जस्तो छ भोलि पनि त्यस्तै रहन्छ र यो कहिल्यै पुरानो हुँदैन। र यो वचन लेखिँदाखेरि आजभन्दा हजारौं वर्ष अगाडि मानिसहरूले पढेर जुन सत्यता प्राप्त गरे र जुन ज्ञान प्राप्त गरे, आज वर्तमान समयमा पढ्ने मानिसले मैले पनि त्यति नै ज्ञान र समझ र नयाँ कुरा प्राप्त गरिरहेको छु। र यो वचन भोलि भविष्यमा पनि पढ्ने हरेक मानिसले त्यति नै नयाँ ज्ञान र सत्यता प्राप्त गर्नेछन्। त्यसै कारणले गर्दाखेरि बाइबल पुरानो ग्रन्थ होइन, तर बाइबल सत्यताले भरिपूर्ण एक लेखिएको ग्रन्थ हो। यदि यो सत्य हो भने सत्य कहिल्यै पुरानो अथवा थोत्रो हुँदैन भन्ने कुरा चाहिँ हामीले जान्नु आवश्यकता छ। के घाम सृष्टिमा जुन दिन परमेश्वरले घाम बनाउनु भयो त्यही दिनदेखि निरन्तर घाम बिहान झुल्किने, बेलुका डुब्ने, बिहान उदाउने, बेलुका अस्ताउने निरन्तर गरिरहेको छ। के घाम बुढो भएको छ र? के कसैले घाम बुढो भयो त बुढो घाम हो भनेर कसैले भन्न सक्छ र? यदि परमेश्वरले सृष्टि गर्नुभएको यो थोक नै बुढो भएको छैन भने परमेश्वरको वचन त झन् अनन्तदेखि अनन्तसम्म रहने कुरा कसरी पुरानो हुन सक्छ र? के कसैले दिन र रातलाई यो पुरानो भइसक्यो, आऊ यो हो, यो दिन त हिजो पनि थियो, अस्ति पनि थियो, किनभने सृष्टि भएकैदेखि दिन र रात त परमेश्वरले जुन दिनदेखि बनाउनु भयो त्यही दिनदेखि निरन्तर दिन र रात भइरहेको छ। त कसैले पनि बिहान हुँदाखेरि यो त बुढो दिन हो, पुरानो दिन हो भनेर कसैले भन्छ र? र कसैले साँझ पर्दाखेरि यो त बुढो साँझ हो, बुढो रात हो भनेर कसैले भन्छ र? यदि त्यसो होइन भनेदेखि परमेश्वरले सृष्टि गर्नुभएको दिन र रात नै पुरानो भएको छैन भनेदेखि परमेश्वरको सत्य वचन कसरी पुरानो हुन सक्छ? यो सरासर गलत बुझाइ र गलत शिक्षा हो। गलत शिक्षाबाट बाँचौँ र अरूलाई पनि बचाउँ भन्ने म चाहिँ तपाईहरूलाई बडो विनम्रतापूर्वक म यहाँहरूलाई सल्लाह दिन चाहन्छु। पहिलो कुरा चाहिँ यो हो। र दोस्रो कुरा चाहिँ अब नयाँ गवाई सुन्नुपर्छ, यो झुटो हो। यस्तो कुनै नयाँ गवाई नै छैन जुन यो वचनमा नलेखिएको होस्। यस्तो कुनै नयाँ कुरा नै छैन जुन परमेश्वरले यो बाइबलको 66वटा पुस्तकमा स्पष्ट गरी नभन्नु भएको होस्। यो वचनभित्र जे जति परमेश्वरको विषयमा लेखिएको छ र जुन जति कामहरू परमेश्वरद्वारा हुन्छ भनेर भनिएको छ त्यही कुरा नै आज मानिसहरूको माझमा भइरहेको छ। त्यस्तो कुनै नयाँ कुरा छैन जहाँ यसमा नलेखिएको कुरा होस्। त्यसो भएको कारणले गर्दाखेरि नयाँ आत्मामा नयाँ कुरा भनेर भन्छ भनेदेखि त्यो पनि गलत नै हुन्छ। किन भन्दाखेरि जति पनि आज मानिसहरूले नयाँ अनुभव गरिरहेका छन्, शान्तिको, आनन्दको, प्रेमको र नयाँ शक्तिको, नयाँ सामर्थ्यको, नयाँ साहसको अनुभव गरिरहेका छन्, एउटा नयाँ जीवनको अनुभव गरिरहेका छन्, त्यस्ता जीवन, त्यो आत्मा, त्यो शक्ति, त्यो सामर्थ्य, त्यो साहस सबैको विषयमा यहीँ नै लेखिएको छ। र तपाईले पाउनु भएको नयाँ साहस, नयाँ जीवन, नयाँ आत्मा, नयाँ वरदान सत्य हो कि होइन भन्ने कुरा कसरी जाँच्ने त भन्दाखेरि यहीँबाट छानबिन गर्नुपर्ने हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि हामीले त्यसरी परमेश्वरको वचन पुरानो भयो, अब हामीले नयाँ आत्मामा बोल्नुपर्छ, यो चाहिँ गलत बुझाइ र गलत शिक्षा हो। त्यसो भएको कारणले गर्दाखेरि यस्तो कुराहरूको पछि लाग्नु उचित छैन। अब यो वचनभन्दा परमेश्वर महान हुनुहुन्छ भन्ने विषयको कुरालाई चाहिँ हामीले यसरी बुझ्नुपर्छ। यो चाहिँ परमेश्वरले हामीलाई दिनुभएको उहाँको म्यासेज हो, चिठी हो। र चिठी भन्दा चिठी पठाउने जहिले पनि महानै हुन्छ भनेर हामीले बुझ्नुपर्छ। तर उहाँले यो कुरा यसरी बोल्नुभयो भन्दैमा सुशीला कट्टेल गइरे म्याम सबै कुरामा सही हुनुहुन्छ भन्ने छैन। उहाँले यो बाइबललाई विभिन्न ठाउँबाट उल्ट्याएर पल्ट्याएर खण्डन गरेर दायाँ बायाँ गरेर उहाँले आफ्नै खालको एउटा नयाँ धर्म, नयाँ रीतिथिति सुरु गर्नुभएको छ। त्यसो भएको कारणले गर्दाखेरि चाहिँ उहाँको कुराहरू बाइबलीय छैन। जुन कुरा बाइबलीय छैन त्यो कुरा परमेश्वरसँग सम्बन्धित होइनन् अनि त्यस्तो कुराहरूलाई बाइबल अनुसार झुटो शिक्षा भनेर भनिन्छ। अब खास गरी क्रिस्टियानिटी र सच्चाइ केन्द्र चाहिँ कन्फ्युज भएर बीचमा आएर विवादित हुनुको कारण चाहिँ सच्चाइ केन्द्रहरूले चाहिँ नि वचनभित्रकै कुराहरूलाई, बाइबलभित्रकै कुराहरूलाई उल्ट्याइ पल्ट्याइ गरेर आफ्नो मनखुसीले बोलिरहेको कारणले गर्दाखेरि चाहिँ नि यसरी बीच बीचमा आएर चाहिँ नि घरिघरि घरिघरि मानिसहरू कन्फ्युजन भइराखेका हुन्। तर हामीले यो बुझ्नुपर्छ कि यो बाइबलभन्दा दायाँ अथवा बायाँ गएर यदि कसैले बोल्छ भनेदेखि र यो पो सत्य हो भनेर यदि कसैले बाइबलभन्दा अलग कुरालाई ल्याएर देखाउँछ भनेदेखि बाइबलसँग जोडेर त्यो झुटो हो र त्योसँग हामी जोडिनु त्यो खतरनाक हुन्छ, किनभने त्यसरी चाहिँ हामीले मुक्ति प्राप्त गर्न सक्दैनौँ। अब हामीले बुझ्नुपर्छ कि यो वचनभन्दा परमेश्वर हो महान हुनुहुन्छ, किनभने परमेश्वरले चाहिँ यो चिठी हो हाम्रो मानिसहरूको लागि छोड्नु भएको, मानिसहरूलाई दिनुभएको उहाँको प्रेम पत्र हो। पत्रभन्दा जहिले पनि पत्र पठाउने नै महान हुन्छ। त्यसको अर्थ चाहिँ अब यसरी पनि बुझ्नु पर्यो कि परमेश्वर महान हुनुहुन्छ हो, तर उहाँको वचनहरू पनि महान छन् र परमेश्वरलाई बुझ्नको निम्ति चाहिँ हामीले यो अध्ययन गर्नुपर्छ। परमेश्वर महान हुनुहुन्छ र परमेश्वरको वचन पनि महान नै छ। परमेश्वरको वचन पनि महान छ र परमेश्वरको वचन बिना परमेश्वरलाई हामी बुझ्न सक्दैनौँ, उहाँको विषयमा हामी जान्न सक्दैनौँ र परमेश्वरलाई जान्ने र बुझ्ने हो भनेदेखि यो अध्ययन गर्नु बहुत जरुरी छ। त्यसो भएको कारणले गर्दाखेरि परमेश्वर महान हुनुहुन्छ तर उहाँको वचन पनि इम्पोर्टेन्ट छ र महान छ र हामीले उहाँको वचनलाई पनि आत्मसात गर्नु बहुत जरुरी छ। यसरी बुझ्नुपर्छ। अब अर्को कुरा उहाँको प्रश्न चाहिँ कस्तो छ भनेदेखि परमेश्वर बाइबल भन्दा महान हुनुहुन्छ भनेदेखि फेरि परमेश्वर वचन नै हो भनेर पनि लेखिएको छ भनेर उहाँले भन्दै हुनुहुन्छ। येशू ख्रीष्ट चाहिँ परमेश्वरको वचन हुनुहुन्छ भनेर यूहन्ना 1 अध्यायको 1 पदमा यसरी लेखिएको छ। आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो अनि वचन परमेश्वर हुनुहुन्थ्यो। उहाँ आदिमा परमेश्वरसँग हुनुहुन्थ्यो। सबै थोक उहाँद्वारा बनिए र बनिएको कुनै थोक पनि उहाँ बिना बनिएन भनेर हामीलाई यहाँ स्पष्टसँग बुझाइएको छ। अब येशू ख्रीष्टलाई परमेश्वरको वचन भनेर किन भनिएको त? र फेरि येशू ख्रीष्ट नै परमेश्वर हुनुहुन्थ्यो, उहाँ परमेश्वरसँग हुनुहुन्थ्यो पनि भनेर भनिएको छ। यो सबैको अर्थ चाहिँ के हो त भनेर भन्दाखेरि चाहिँ यो कुरालाई बुझ्नको निम्ति चाहिँ हामीले कलासीको पुस्तक 1 अध्यायको 15 देखि 19 पदसम्म पढ्नुपर्ने हुन्छ। यहाँ यसरी लेखिएको छ, उहाँ अदृश्य परमेश्वरको प्रतिरूप सारा सृष्टिका ज्येष्ठ हुनुहुन्छ, किनकि उहाँमा नै सबै थोक सृष्टि भएका थिए। स्वर्गमा र पृथ्वीमाथि भएका अदृश्य र दृश्य थोकहरू, चाहे सिंहासनहरू, चाहे प्रभुत्वहरू, चाहे प्रधानताहरू, चाहे अधिकारहरू, सबै थोक उहाँद्वारा र उहाँकै निम्ति सृजिएका हुन्। उहाँ नै सबै कुराभन्दा अगाडि हुनुहुन्छ र उहाँमा नै सबै कुरा बाँधिएर रहेका छन्। उहाँ शरीर अर्थात् मण्डलीका शिर हुनुहुन्छ। उहाँ नै सुरु हुनुहुन्छ। मरेकाहरूबाट जीवित हुनेहरूमा उहाँ ज्येष्ठ हुनुहुन्छ, ताकि प्रत्येक कुरामाथि उहाँ सर्वोच्च हौन्। अब 19 पदले चाहिँ फैसला गर्छ, किनकि उहाँको आफ्नो सारा पूर्णता ख्रीष्टमा बास गरेकोमा परमेश्वर प्रसन्न हुनुभयो भनेर यहाँ लेखिएको छ। यसको अर्थ चाहिँ के हो त भन्दाखेरि चाहिँ येशू ख्रीष्ट चाहिँ परमेश्वरको स्वरूप र परमेश्वर कस्तो हुनुहुन्छ भन्ने कुरा, परमेश्वरको स्वभाव, परमेश्वरको नेचर, परमेश्वरको शक्ति, परमेश्वरको पराक्रम, परमेश्वरको प्रेम, दया, भलाइ, विश्वस्तता, नम्रता र परमेश्वरको महान शक्ति र पराक्रम कस्तो छ भनेर यदि कसैले परमेश्वरलाई देख्ने चाह गर्छ भने उसले ख्रीष्टलाई हेरोस् र उसले ख्रीष्ट येशूमा नै परमेश्वरलाई प्राप्त गर्छ, किनभने येशू ख्रीष्ट चाहिँ परमेश्वरको वचन हुनुहुन्छ। अब यसको अर्थ यसरी बुझ्नु पर्यो, म कस्तो छु भनेर बुझ्नको निम्ति तपाईहरूले मसँग बसेर बोल्नुपर्छ र मेरो बोली वचनबाट, मेरो चाल चलनबाट तपाईहरूले मेरो स्वभाव र नेचरलाई बुझ्नुहुन्छ र जसरी मेरो शब्दले म कस्तो छु भन्ने कुरा स्पष्ट गराउँछ, त्यसै गरी येशू ख्रीष्टले परमेश्वर कस्तो हुनुहुन्छ भन्ने कुरा, परमेश्वरको नेचर र स्वभावको विषयमा स्पष्ट मानिसहरूको माझमा शरीरमै देखिने गरेर नै आएर स्पष्ट पारिदिनु भयो। त्यसै कारणले गर्दाखेरि येशू ख्रीष्टलाई परमेश्वरको वचन भनिएको हो। र येशू ख्रीष्ट परमेश्वरसँगै हुनुहुन्थ्यो, परमेश्वर उहाँ एकै हुनुहुन्थ्यो, तर उहाँ मानिसको खातिर परमेश्वरबाट अलग्गिएर पृथ्वीमा शरीर धारण गरेर आउनुभयो। अब परमेश्वर आत्मा हुनुहुन्छ भन्दाखेरि चाहिँ हो, परमेश्वर आत्मा नै हुनुहुन्छ, तर यसको अर्थ उहाँलाई हामीले लिमिटेड बनाउनु हुँदैन। उहाँ अनलिमिटेड, सर्वज्ञानी, सर्वशक्तिमान, सर्वव्यापी हुनुहुन्छ। उहाँ एक सत्य ईश्वर हुनुहुन्छ र यदि उहाँ ईश्वर हो भनेदेखि त उहाँ आत्मा हुनुभए तापनि उहाँले हाम्रो माझमा आफैलाई प्रकट गर्ने इच्छा गर्नुभयो भने उहाँले हामीलाई हाम्रो यो खुल्ला आँखाले देख्ने गरी नै आफूलाई प्रकट पनि गर्न सक्नुहुन्छ र उहाँले हामीले नदेखिने गरेर आफैलाई इन्भिजिबल बनाएर पनि राख्न सक्नुहुन्छ र उहाँले फेरि भिजिबल बनाएर आफैलाई हामीलाई स्पष्ट पार्न पनि सक्नुहुन्छ। त्यो परमेश्वरले जे चाहनुहुन्छ त्यो गर्नुहुन्छ, किनभने उहाँ एक सत्य र जीवित ईश्वर हुनुहुन्छ, उहाँमा सबै कुरा सम्भव छ। यसरी बुझ्नु पर्यो। फेरि कसैले चाहिँ आत्मा भन्दाले निराकार भनेर बुझ्छ क्या, आकारै नभएको, कहिल्यै नदेखिने, ओहो अनि कसरी चाहिँ फेरि देखिनु सक्छ त भन्ने पनि मानिसहरूको यस्तो भाव र विचारहरू छ, तर यो गलत विचार हो। उहाँ निराकार हुनुहुन्छ, आकारै नभएको एक आत्मा हुनुहुन्छ, तर फेरि परमेश्वर आकारमा आउन चाहनुभयो भने उहाँ आकारमा पनि आउन सक्नुहुन्छ, फेरि उहाँ आकार बिना रहन चाहनुभयो भने त्यसो पनि गर्न सक्नुहुन्छ। उहाँले जे चाहनुहुन्छ त्यो गर्न सक्नुहुन्छ, किनभने परमेश्वरमा सबै कुरा सम्भव छ, ईश्वरमा सबै कुरा सम्भव छ। हामीले ईश्वरलाई, जीवित ईश्वरलाई हामी मानवीय विचारले मानव जस्तो सोचेर लिमिटेड बनाएर साँघुरो गरी उहाँलाई राख्नु हुँदैन हाम्रो समाजमा। उहाँ अनलिमिटेड हुनुहुन्छ, उहाँ समयभन्दा परे हुनुहुन्छ, समयको बाउन्ड्रिजभित्र उहाँ घेराभित्र बाँधिएर बस्नुहुन्न, समयको रचना गर्ने नै उहाँ हुनुहुन्छ र उहाँले जसो चाहनुहुन्छ त्यसो गर्नुहुन्छ। त्यसरी बुझ्नु पर्यो। र येशू ख्रीष्टलाई परमेश्वरको वचन भनिएको चाहिँ परमेश्वरको स्वभाव, परमेश्वरको नेचर, परमेश्वरको महिमा, परमेश्वरको प्रेम, दया, परमेश्वरको अनुग्रह, परमेश्वरको शक्ति, परमेश्वरमा सबै कुरा सम्भव छ भन्ने कुरा, अनेकौं प्रकारका परमेश्वरको महिमा र पराक्रम स्पष्ट गरी येशू ख्रीष्टमा देखियो। अनि परमेश्वर कस्तो हुनुहुन्छ भनेर मानिसहरूले बुझ्न पाइयो। जसरी मैले मेरो वचनहरू बोल्दै गर्दा मानिसहरूले म कस्तो छु भन्ने कुरा बुझ्छन्, त्यसै गरी मानिसहरूले येशू ख्रीष्टलाई देख्दै गर्दा परमेश्वर कस्तो हुनुहुन्छ भन्ने कुरा स्पष्ट गरी बुझे। त्यही भएर येशू ख्रीष्टलाई परमेश्वरको वचन भनिएको हो। र हो पनि, येशू ख्रीष्ट परमेश्वरको वचन हुनुहुन्छ अनि उहाँ देह धारण गरेर अर्थात् शरीर धारण गरेर मानिसहरूको माझमा आफैलाई प्रकट गर्नुभयो र परमेश्वरको स्वभाव स्पष्ट मानिसहरूलाई गराउनुभयो। र ख्रीष्टमा जहाँ पनि प्रेम, पापको क्षमा, अनुग्रह, शान्ति, विश्वस्तता, नम्रता, आत्मसंयमी यस्ता प्रकारका सबै नैतिक स्वभावहरू हामी प्राप्त गर्न सक्छौँ। त्यसै कारणले गर्दाखेरि परमेश्वरको स्वभाव येशू ख्रीष्टमा प्रस्टिएकोले परमेश्वरको वचन भनिएर उहाँलाई भनिएको हो। अब यहाँ लेखिएको छ दोस्रो कोरिन्थीको पुस्तक 4 अध्यायको 6 पदमा, जुन परमेश्वरले अँध्यारोबाट ज्योति चम्कोस् भन्नुभयो, उहाँ हाम्रा हृदयमा चम्कनु भएको छ, ताकि परमेश्वरका महिमाको ज्ञान ज्योति ख्रीष्टको मुहारमा चम्कोस्। बुझ्दै हुनुहुन्छ येशू ख्रीष्टलाई किन परमेश्वरको वचन भनिएको? किनभने परमेश्वरको सबै शक्ति, पराक्रम, स्वभावहरू येशू ख्रीष्टमा रिफ्लेक्ट भएका छन्, किनभने येशू ख्रीष्ट परमेश्वर नै हुनुहुन्छ। त्यसै कारणले परमेश्वरको नेचर बुझिएकोले, येशूद्वारा परमेश्वरको नेचर स्पष्ट बुझिएकोले येशू ख्रीष्टलाई परमेश्वरको वचन भनिएको हो। तपाईहरू बुझ्दै हुनुहुन्छ भन्ने मैले आशा राखेको छु। यदि बुझ्नु भएको छैन भने प्लिज मलाई कमेन्ट गर्नुहोला है, हामी अझै स्पष्ट हुनैपर्छ। र मैले तपाईहरूलाई यसरी भन्दै गर्दाखेरि मैले पनि बुझिरहेको छु क्या यो कुरा चाहिँ, मैले पनि स्पष्ट हुँदैछु यो कुरा चाहिँ, अनि मलाई पनि खुसी लागिरहेको छ, अनि मलाई आशा छ यहाँहरू पनि बहुत खुसी हुँदै हुनुहुन्छ। अनि हिब्रूको पुस्तक 1 अध्यायको 1 देखि 3 पदसम्म यसरी लेखिएको छ, प्राचीन कालमा हाम्रा पिता पुर्खाहरूसँग अगमवक्ताहरूद्वारा धेरै र विभिन्न किसिमले परमेश्वर बोल्नुभयो। यहाँ फेरि अगमवक्ताहरूद्वारा बोल्नुभयो भन्दाखेरि अगमवक्ताहरू पनि परमेश्वरको वचन हो कि क्या हो भनेर यसरी कन्फ्युज नहुनुहोला। अगमवक्ताहरूसँग बोल्दाखेरि चाहिँ परमेश्वर पहिला तिनीहरूसँग बोल्नुहुन्थ्यो, अनि परमेश्वरले जे म्यासेज तिनीहरूलाई दिनुहुन्थ्यो र गएर मानिसहरूलाई बताउनु है भन्नुहुन्थ्यो, तिनीहरूले त्यही म्यासेज ल्याएर मानिसहरूलाई भन्दथे। तर येशू ख्रीष्ट र पिता चाहिँ एकै हुनुभएकोले येशू ख्रीष्टसँग चाहिँ पिताले पहिला बोलेर अनि त्यो म्यासेज ल्याएर मानिसहरूलाई दिनु भएन। तर त्यो बोलिने बाणी, त्यो वचन नै येशू ख्रीष्ट आफै स्वयं भएर आउनुभयो क्या। त्यो बाणी, त्यो बोली, त्यो शब्द नै येशू भएर आउनुभयो। अगमवक्ताहरूले चाहिँ पहिला परमेश्वरबाट शब्द प्राप्त गर्थे अनि त्यही शब्द जस्तोको तस्तै मानिसहरूलाई ल्याएर सुनाउँथे। तर त्यो शब्द नै येशू ख्रीष्ट भएर आउनुभयो क्या, येशू ख्रीष्ट भएर आउनुभयो। परमेश्वरको शब्द नै, त्यो बाणी नै, त्यो बोली नै, त्यो आवाज नै, त्यो शब्द, त्यो अक्षर नै येशू भएर आउनुभयो र मानिसहरूले परमेश्वर कस्तो हुनुहुन्छ भनेर स्पष्ट गरी बुझे। तर यी आखिरी दिनहरूमा उहाँ आफ्ना पुत्रद्वारा हामीसँग बोल्नुभयो। येशू ख्रीष्टद्वारा परमेश्वर हामीसँग बोल्नुभयो। बोल्दाखेरि के आउँछ? शब्द। त्यसैले येशू ख्रीष्टद्वारा नै बोल्नु भएकोले येशू ख्रीष्टलाई शब्द भनिएको हो। यसरी बुझ्नु पर्यो। पुत्रलाई नै उहाँले सबै कुरामा उत्तराधिकारी नियुक्त गर्नुभयो। उहाँद्वारा नै समस्त सृष्टि रच्नु पनि भयो। उहाँ नै परमेश्वरका महिमाको प्रतिबिम्ब र परमेश्वरकै स्वभावको वास्तविक प्रतिरूप हुनुहुन्छ। विश्वलाई आफ्नो शक्तिको वचनले सम्हाल्नुहुन्छ। पापको शुद्धि गर्नुभएपछि महिमित परमेश्वरको दाहिने बाहुलीपट्टि उच्च स्थानमा विराजमान हुनुभयो भनेर येशू ख्रीष्टको बारेमा हिब्रूको पुस्तक 1 अध्यायको 1 पददेखि 3 पदसम्म स्पष्ट गरी भनिएको छ। अझै स्पष्ट चाहिँ यसरी भनिएको छ कि 3 मा उहाँ नै परमेश्वरका महिमाको प्रतिबिम्ब र परमेश्वरकै स्वभावको वास्तविक प्रतिरूप हुनुहुन्छ र सम्पूर्ण विश्वास आफ्नो शक्तिको वचनले सम्हाल्नुहुन्छ। येशू ख्रीष्टमा नै परमेश्वरको वास्तविक उहाँको स्वभावको प्रतिबिम्ब र प्रतिरूप भएको कारणले येशू ख्रीष्टलाई परमेश्वरको वचन भनिएको, किनभने येशू ख्रीष्ट नै परमेश्वर हुनुहुन्छ, परमेश्वरको समान हुनुहुन्छ। परमेश्वर र येशू ख्रीष्ट एकै हुनुहुन्छ। यसै कारणले येशू ख्रीष्टलाई परमेश्वरको वचन भनिएको। येशू ख्रीष्ट आफैले पनि यसो भन्नुभयो। यूहन्नाको पुस्तक 14 अध्यायको 9 पदमा यसरी लेखिएको छ। 8 देखि भन्छु, फिलिपले उहाँलाई भने, येशू ख्रीष्टलाई फिलिपले सोध्यो, हे प्रभु, हामीलाई पिता देखाइदिनुहोस्, त्यति भए हामीलाई पुग्छ। येशूले तिनलाई भन्नुभयो, 9 पदमा येशूले तिनलाई भन्नुभयो, फिलिप, यतिको समयसम्म म तिमीसँग छु, तैपनि तिमीले मलाई चिन्दैनौ। उसले पिता देखाइदिनुहोस् भन्दाखेरि येशू ख्रीष्टले यति समयसम्म म तिमीसँगै छु, तिमीले मलाई अझै पनि चिन्दैनौ भनेर भन्नुभयो। यसको अर्थ के हो त भन्दाखेरि येशू ख्रीष्ट र पिता एकै हुनुहुन्छ र पिताको सबै स्वभाव येशू ख्रीष्टमा स्पष्टै देखिएको छ र ख्रीष्ट र पिता एकै हुनुहुन्छ, पुत्र र पिता एकै हुनुहुन्छ भन्ने कुराको स्पष्ट बुझायो। र परमेश्वरको सबै स्वभाव येशू ख्रीष्टमा देखिएकोले उहाँलाई वचन भनिएको, परमेश्वरको शब्द भनिएको, किनभने शब्दद्वारा नै त्यो व्यक्तिको नेचर हामीले पहिचान गर्दछौँ। उसको स्वभावद्वारा र उसको शब्दद्वारा उसको हामी नेचर पहिचान गर्दछौँ। त्यसैले परमेश्वरको नेचर र परमेश्वरको शक्ति र परमेश्वर कस्तो हुनुहुन्छ भनेर उहाँलाई पहिचान गर्ने हो भने येशू ख्रीष्टलाई हेर्नु पर्यो। त्यसै कारणले येशू ख्रीष्ट चाहिँ परमेश्वरको शब्द भनिएको चाहिँ त्यही भएर हो। र जसले मलाई देखेको छ त्यसले पितालाई देखेको छ, तिमी कसरी भन्न सक्छौ हामीलाई पिता देखाइदिनुहोस्? येशू ख्रीष्ट आफैले पनि स्पष्ट पार्नुभयो। येशू ख्रीष्ट जति पनि शब्दहरू बोलिरहनु भएको थियो, हिँडिरहनु भएको थियो, येशू ख्रीष्टले जतिजनालाई पनि निको पारिराख्नु भएको थियो, प्रेम गरिरहनु भएको थियो, क्षमा गरिरहनु भएको थियो, यी सबै कुराहरू परमेश्वरका वचनहरू भइरहे, परमेश्वर बोलिरहनु भएको थियो। येशू ख्रीष्टको सबै स्वभाव, बोली, वचन र हिँडाइ चाहिँ परमेश्वर बोल्नु भएको हो। त्यो चाहिँ परमेश्वरको शब्दहरू हुन्। त्यसैले येशू ख्रीष्टलाई परमेश्वरको वचन भनिएको र येशू ख्रीष्ट हो पनि र साँच्चै नै उहाँ परमेश्वरको वचन हुनुहुन्छ। यो कुरामा हामी स्पष्ट हुनु पर्यो। त्यसै कारणले गर्दाखेरि येशू ख्रीष्टलाई परमेश्वरको वचन भनिएको। तर येशू ख्रीष्ट चाहिँ फेरि परमेश्वर नै हुनुहुन्छ र परमेश्वर उहाँ एकै हुनुहुन्छ। त्यसो भएको कारणले गर्दाखेरि हामीले परमेश्वरको वचन भनेर येशू ख्रीष्टलाई भनिँदै गर्दा चाहिँ यसरी स्पष्ट हुनु पर्यो। आशा छ यहाँहरूले आशिष प्राप्त गर्नुभएको छ। यदि यहाँहरूलाई यस्तो कुनै प्रश्नहरू भएदेखि मलाई सोध्न सक्नुहुन्छ र हामी परमेश्वरको वचनको विषयमा स्पष्ट हुने नै छौँ र परमेश्वरको महिमाको कार्यहरूमा अगाडि बढ्ने नै छौँ। अन्तमा यहाँहरू सबैजनालाई परमेश्वर पिताबाट येशू ख्रीष्टको नाममा प्रशस्त शान्ति, प्रेम र आशिष भइरहोस्। येशू नाममा आमेन, आमेन अनि आमेन।